ल, स्वागत छ तपाईलाई यो भिडियोमा। तपाईले खोजे जस्तै कन्टेन्ट यो भिडियोमा रहेको छ। ड्यानियल इङ्बरद्वारा लिखित एसे let them drink वाटरको समरी प्लस यो एसेको इम्पोर्टेन्ट क्वेसन एन्सरहरू पनि इन्क्लुड गरेर तपाईको लिमिटेड टाइमलाई ख्याल गर्दै छोटो मिठो बनाइएको छ। ब्याचलर लेभलको यस्तै खालका इक्जाम सेन्ट्रिक भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। ल, अब ढिला नगरी सुरु गरिहालौँ। यो अनहेल्दी खानेकुरा खाने जुन बानी भइसक्यो मानिसहरूको, यसलाई कम गर्नको लागि कुनै न कुनै पोलिसी नियम त ल्याउनै पर्छ भन्ने कुरामा राइटरले फोकस गरेको छन्। चिनीयुक्त ड्रिङ्क्स र हाई क्यालोरी भएका खानाको अत्यधिक उपभोगका कारण मोटापा, ओबिसिटी एकदमै ठुलो प्रब्लमको रूपमा देखिएको छ। अझ अमेरिकामा मोटापा घटाउनु युद्ध लड्नु जस्तै भएको छ। फ्याट ट्याक्स, सिन ट्याक्स जस्ता जुन पोलिसीहरू छन्, ती पोलिसीहरू हेल्दियर लाइफस्टाइललाई प्रमोट गर्न कतिको प्रभावकारी छन् त, त्यो कुरा राइटरले यो एसेमा डिस्कस गरेको छन्। के यस्ता प्रकारका ट्याक्सहरूले साँच्ची नै मोटापा घटाउन सक्छन् त? मानिसहरूको खाने ह्याबिटमा चेन्ज ल्याउन सक्छन् त भनेर राइटरले बहस र प्रश्न गरेको छन्। फ्याट तथा सिनट्याक्स जस्ता पोलिसीले पार्ने नकारात्मक प्रभावमा पनि यो एसेले एक्सप्लोर गरेको छ। हामीलाई दैनिक रूपमा 2000देखि 3000 क्यालोरीसम्म आवश्यक पर्छ, उमेर अनुसार, व्यक्ति अनुसार। चिनीयुक्त ड्रिङ्क्स र जङ्क फुडमा क्यालोरी धेरै मात्रामा पाइन्छ। लो इन्कम ग्रुप, कमाइ कम भएका व्यक्तिहरूले सफिसियन्ट क्यालोरी पुर्याउनको निम्ति सुगरमा डिपेन्ड हुन्छन्। यदि फ्याट, सिनट्याक्स लागू भयो भने सबैभन्दा बढी मारमा कमाइ कम भएका व्यक्तिहरू पर्छन् भनेर यो एसेले कुरा उठाएको छ। अब हेर्नुहोस् हाम्रै देशको इक्जाम्पल। दिनभरि ज्याला मजदुरी गर्ने व्यक्तिहरूले, धेरै व्यक्तिहरूले रातिमा चाउचाउसँग भात खान्छन्। उब्जाउनलाई आफूसँग जमिन छैन र समय पनि छैन। दिनभरि ज्याला मजदुरी गर्नु पर्यो। 100-150 रुपियाँ केजी सब्जीको ठाउँमा 40-50को चाउचाउले एउटा परिवारलाई पुग्छ। अब जङ्क फुडमा ट्याक्स लगाएपछि मारमा को पर्ने भयो त? जोसँग पैसा छ उसँग त हेल्दी खानेकुरा खाने अप्सन पनि छ। र राइटरले अर्को कुरा उठाएको छन्, व्यक्तिको आफ्नो पर्सनल चोइस पनि हुन्छन्। धेरै व्यक्तिहरूले सबै कुरामा सरकारको हस्तक्षेप भएको मन पराउँदैनन्। मोटापासँग लड्न र हेल्दी खानेकुराको बानी बसाल्न यी ट्याक्सहरूका अल्टरनेटिभ विकल्पहरूको बारेमा पनि यो एसेले डिस्कस गरेको छ। यसको लागि हामीले जागरुकता अभियान चलाउनुपर्छ। अनहेल्दी खानेकुराको असरहरूलाई लिएर मानिसहरूलाई एजुकेट गर्नुपर्छ। हेल्दियर खानेकुरामा सब्सिडी, अनुदानको व्यवस्था गर्नुपर्छ। अब जस्तै अनार, म्याङ्गो जस्ता फ्रुट जुसहरूलाई 200-300 रुपियाँ पर ग्लास पर्छ। ज्याला मजदुरी गरेर खानेले फ्रुट जुसको आँट गर्न सक्दैन। उसले के गर्छ? 200-250 पर्ने कोक अथवा स्प्राइटको फ्यामिली प्याक लिएर आउँछ। उता एक ग्लास जुस आउने ठाउँमा त यता पुरै परिवारको पेट भरियो। त्यसकारण हेल्दियर खानेकुरामा सब्सिडीको कुरा गरिएको हो। र अन्तिममा राइटरले यस्ता ट्याक्सहरू लगाउँदा पर्ने सम्पूर्ण किसिमका असरलाई मध्यनजर गरेर मात्र पोलिसीहरू लागू गर्न अनुरोध गरेका छन्। अब हामी क्वेसन एन्सरको पार्टमा आएका छौँ। मैले क्वेसनहरूको एन्सर डिस्क्राइब गर्दै गर्दा तपाईँले स्क्रिनमा क्वेसन र एन्सर देख्न सक्नुहुनेछ। त्यसलाई तपाईँले स्क्रिनसट गरेर पछि नोट डाउन पनि गर्न सक्नुहुन्छ। यी क्वेसनहरू इक्जाममा आउन सक्ने एकदमै सम्भावना भएका क्वेसनहरू हुन्, त्यस कारणले यिनीहरूलाई राम्रोसँग बुझ्नुहोला। Question number 1. According to Ingber, what is the public's attitude toward taxing junk food and soda? How does he support this generalization? इङ्बरका अनुसार जङ्क फुड र कोल्ड ड्रिङ्क्समाथि ट्याक्स लगाउने कुरालाई जनताले कसरी लिन्छन् त? राइटरले यो ट्याक्स सम्बन्धी आफ्नो दृष्टिकोण, पोइन्ट अफ भ्यूलाई कसरी सपोर्ट गर्छन्? इङ्बरका अनुसार जङ्क फुड र सोडामा ट्याक्स लगाउने कुरालाई पब्लिकले नेगेटिभ रूपमा लिन्छन्, मन पराउँदैनन्। हो, यो जुन जनताले मन पराउँदैनन् ट्याक्सलाई भन्ने उनको भनाइ छ, यसलाई कसरी सपोर्ट गर्छन् त राइटरले? थुप्रै सर्वेक्षण, सर्वेका अनुसार जनताले ट्याक्सको विरोध गरेको देखाएको छ। राइटरका अनुसार मानिसहरूले यस्ता ट्याक्सहरूलाई कुनै रिजल्ट दिन नसक्ने र फेयर नभएको बताएका छन् र धेरै मानिसहरूले खानेकुराको विषयमा सरकारको हस्तक्षेप मन नपराउने बताएका छन्। राइटरले यस्ता ट्याक्स सम्बन्धी पोलिसीहरू संसदबाट पास हुन गाह्रो भएका इक्जाम्पलहरू पनि दिएका छन्। Question number 2. What is Ingber's purpose? Is he writing to change his reader's mind?
To propose a course of action, to influence public policy, to inform his readers or to provoke them. Explain. राइटरको उद्देश्य के हो त? के हाम्रो माइन्ड चेन्ज गर्ने उद्देश्य हो या केही एक्सन लिने प्रस्ताव राख्ने, यो ट्याक्ससँग सम्बन्धित पोलिसीमा प्रभाव पार्न, हामीलाई जस्ट यो जङ्क फुड र यसको असरबारे जानकारी दिन अथवा हामीलाई उक्साउन, के हो त उद्देश्य? राइटरको मेन उद्देश्य प्रोभोक, उक्साउनको लागि हो। के को लागि उक्साउनु? जङ्क फुड र कोल्ड ड्रिङ्क्समा ट्याक्स लगाउँदा हुने नकारात्मक असरहरूको बारेमा गहिरिएर सोच्न उक्साइएको छ। मोटोपना घटाउन र हेल्दी खानेकुराको बानी बसाल्न ट्याक्सलाई जुन प्रभावकारी उपायको रूपमा लिएको छ, त्यसलाई च्यालेन्ज गर्न यो एसेले उक्साएको छ। यो ट्याक्सहरूको बारेमा थुप्रै इन्फर्मेसन दिएर विश्लेषण गरे पनि उनको लेख्ने तरिका अनुसार के बुझ्न सकिन्छ भने यस्ता जटिल किसिमका पब्लिक समस्याहरूको जुन एउटा सिम्पल सोल्युसन दिएर उम्किने बानी छ र ट्याक्स लगायो, सकियो, उम्कियो, हो त्यो एउटा चाहिँ सिम्पल सोल्युसन दिएर उम्किने बानी छ, त्यसमा प्रश्न गर्न र बहस गर्न उक्साएको छ। थुप्रै इक्जाम्पलहरू दिएर राइटरले यस्ता किसिमका पोलिसीहरूमा फेरि एकपटक गहिरिएर सोच्न इन्करेज गरेको छन्, उक्साएको छन्। Question number 3, write an argumentative essay on junk food and obesity in Nepal. यसको बारेमा मैले खासै केही भन्नु पर्दैन। नेपालमा जङ्क फुड र मोटोपनाको बारेमा तपाईँले आफै पनि मिलाएर लेख्न सक्नुहुन्छ। तैपनि मैले एउटा राम्रोसँग मिलाएर यसै लेखेको छु, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। Thank you. आशा छ यो समरीले हजुरलाई एकदमै हेल्प गरेको छ। कुनै पनि किसिमको सजेसन अथवा डाउट भएमा कमेन्ट अवश्य गर्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनुहोला। यसले मलाई अझै राम्रो कन्टेन्ट बनाउन इन्करेज गर्नेछ। Happy learning.